नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ प्रकाश गुरुङ पछि अजय एडवर्ड अनि अरू। पूर्व सभासद प्रकाश गुरुङलाई 2017मा एकजना पुलिस अफिसरको हत्या भएको आरोपमा बङ्गाल पुलिसले पक्राउ गरेको छ। अब प्रकाश गुरुङलाई केही दिन जेलमा राख्छ अनि त्यसपछि बेल हुन्छ। बेल पाएपछि महिनैपछि कोर्टको डेट हुन्छ, वकिलको कमाइ हुन्छ, कोर्टले काम पाउँछ। त्यस समयसम्म 5-6 वर्षसम्म प्रकाश गुरुङ वृद्ध हुन्छन्, लडाकु धारभुत्ते हुन्छ अनि 5 वर्षपछि कोर्टले प्रकाश गुरुङलाई अब आउनु पर्दैन भन्छ। साधारणतः यस्तै हुने गर्छ। त्यस समयसम्म पहाड मुक्ति आन्दोलनको एउटा युगलाई बङ्गाल सरकारले आफ्नो पक्षमा पारिसकेको हुन्छ। मलाई पनि यस्ता धेरैवटा मुद्दाहरू लागेको थिए, कति मुद्दाहरू जायज थिए अनि कति मुद्दाहरू नाजायज थिए। 2019मा लोकसभा चुनावमा भाग लिएकोमा ममाथि मुद्दा लाग्यो अनि त्यो मुद्दालाई कोर्टले एक्सेप्ट गर्यो अनि 2025मा आएर कोर्टले भोलिदेखि तपाईँ आउनु पर्दैन भन्यो, सुनाउनु भयो, आदेश सुनाउनु भयो। मेरो वकिललाई मैले यो केसको सर्टिफाइड कपी निकालिदिनुहोस्, के हामी साधारण मानिसहरू चाहिँ चुनाव लड्न पनि नपाउनु, म यो अन्यायको विरुद्धमा हाइकोर्ट जान्छु भनेर मैले मेरो वकिललाई भने, तर मेरो वकिलले निकालिदिनु भएन। यस अनुभवले पुलिस, प्रशासन, कोर्ट, वकिल सबै मिलीभगत हुँदो रहेछ कि जस्तो मलाई भन्ने निर्णयमा पुगे। पहाडमा चार प्रकारको राजनीतिक मुद्दाहरू हुने गर्छ। एउटा पुलिस प्रशासनले आन्दोलनकारीमाथि लगाएको हत्या अनि अत्याचार गरेको आरोप लगाएको, अर्को पुलिस प्रशासनले साधारण जनतामाथि हत्या अनि अत्याचार गरेको आरोप लगाएको, अर्को आन्दोलनकारीले पुलिसहरूमाथि गरेको आक्रमणहरूको आरोप लगाएको, अनि चौथो सत्तामा रहेको राजनैतिक पार्टीले अन्य राजनैतिक पार्टीका कार्यकर्ताहरूको हत्या, अन्याय अनि अत्याचार गरेको। यो चार प्रकारको मुद्दाहरू प्राय लाग्ने गर्छ क्रिमिनल केसेसहरूमा। 1986को आन्दोलनमा म आन्दोलनकारी दाजुहरूसित त्यस समयको कालिम्पोङको आन्दोलनको हेडक्वार्टर डुङ्ग्रा बस्तीमा पुगेको थिएँ। राति उतै सुत्यौँ। बिहानै सिनियरहरूले एउटा झोला बोकाएर अन्य दुईजना हाङ्गु सुब्बा अनि विवेक पाण्डे दाजुको बडीगार्डको रूपमा पुदुङमा गएर रिपोर्ट गर्ने आदेश दिनुभयो। हामी डुङ्ग्राको तल्लो बस्तीको बाटो हुँदै सिन्देबुङ फाटक आइपुग्यौँ। अलिकति माथि गोली चलेको आवाज सुनियो। हामी केही क्षण रोक्यौँ, माथि हेऱ्यौँ। पल्लो पाखामा एक हुल मान्छेहरू, अधवैसे मानिसहरू ओह्रालो भाग्दै थिए। अलिक पर पुगेपछि छत्रे सुब्बा दाजुलाई पनि भेटियो अनि उनी एक्लै थिए। उनको क्याम्प त्यहाँदेखि अलिक तल्लोपट्टि थियो। त्यसपछि एनबी सुब्बा अनि विवेक पाण्डे दाजुको घरमा आगो लगायो अरे भन्ने समाचार सुन्यौँ। दुईजना सिनियरहरूलाई अलिक पर पुर्याएपछि मेरो मामा ढुङ्ग्रामै छोडिनु भयो। म फर्केर डुङ्ग्रा फर्कन्छु अनि रिपोर्ट पनि लिएर आउँछु भनेर मैले अनुमति मागेँ। अघि आएकै बस्तीको गोरेटो फेरि फर्केँ। एकजना दाजु खोलामा च्याउँदै थिए। म पनि के भयो दाजु भनेर सोधेँ अनि उहाँले यहाँ मान्छे मार्यो भन्नुभयो। हामी दुवै खोलाभित्र झऱ्यौँ। अरू दुई चारजना पनि आए। एउटा ठुलो ढुङ्गाको चेपमा तीनजनाको मृत शरीर लडिरहेको थियो। शरीरको अनेकौँ अङ्गमा ससानो छेडहरू थिए, डटपेनको जत्रो छेडहरू थिए। त्यस छेडबाट अलिअलि रगतहरू पनि रिसिएको थियो। आँखा उगारै थियो अनि आँखामा कमिला हिँड्दै थियो। एकजनाले अमिन बाउ भनेर भन्दै थिए। यो खोलाको माथि अनि तल पनि यस्तै घटनाहरू भएको थियो, तर म मामाको चिन्ताको कारण डुङ्ग्रातिर हाने। कालिम्पोङमा यस्ता अनेकौं हत्याहरू भए। कोही त्यसै बित्थामा घरमा पसेर मार्यो, कसैलाई बलात्कार गरेर मार्यो, कसैलाई यौन प्रस्ताव स्वीकार नगर्दा मार्यो भन्ने पनि सुनियो। घरबारविहीन लाटालाटीहरूलाई कुटेर लास बनायो, कसैलाई कुटेर गरी खान नसक्ने बनायो, कति गायब गरिए। 2017मा पनि खाकी आतङ्कवादले निधारमा सटाएर गोली चलाएर कतिजनालाई मार्यो। एकजना भाइलाई त सिक्किम राज्यमा प्रवेश गरेर पनि मार्यो। वरुण भुजेललाई चाहिँ, शहीद वरुण भुजेललाई चाहिँ जेलमा मारिएको हो भन्ने शङ्का गरिन्छ।
2017मा दुईजना पुलिसकर्मीको पनि मृत्यु भएको थियो। एकजना कालिम्पोङ थानाका सिभिक पुलिस भाइ राकेश रावतको अनि अर्को एएसआई अमिताभ मल्लिकको। तर यो मृत्युलाई विभागको आन्तरिक मामला अनि आत्महत्या थियो भन्ने ठान्नेहरूको पनि सङ्ख्या निकै ठुलो छ। त्यस्ता कालिम्पोङ एसपीको अधिकार क्षेत्र बाहिर गैर कानुनी रूपमा सिक्किम प्रवेश गरेर एकजना युवकको हत्यासम्म गरे अनि सिक्किम पुलिसको घेराबन्दी तोडेर भागेर कालिम्पोङ आइपुगेका थिए। अर्को घटना छ, दार्जिलिङ सदरका आइसीले तेरो आमा बहिनी दिदी बहिनीलाई रेप गर्छु भन्ने अडियो पनि भाइरल भएको थियो। त्यस्ता एएसपीले आन्दोलनकालमा कालिम्पोङको ढुङ्गा गिटी बोक्ने गाडीको एउटा ट्रकको 2000 रुपियाँसम्म पुलिस ट्याक्स उठाउने गर्छन् भन्ने हल्ला पनि थियो। अब यस्तो सन्की अधिकारीहरूको काण्डले पहाडमा खाकी रक्षकको साटो खाकी आतंकवाद बन्दै गइरहेको सङ्केत गर्छ। पहाडमा ट्राफिक पुलिसमा धरी मधेसका पुलिसकर्मीहरूको बढ्दो सङ्ख्याले बङ्गाल सरकारले ठुलै आतंकवादको तयारी त गर्दै छैन भन्ने शङ्का उत्पन्न गर्छ। 1986को आन्दोलनपछि 1990देखि यता जीएनएलएफले धेरै साधारण मानिस अनि नेतृत्वहरूको माथि हत्या, अत्याचार अनि अन्याय गर्यो। 1986देखिको मेरो अब्जर्भेसनमा बङ्गाल सरकारको विरुद्ध आन्दोलन गर्ने, एकाअर्कालाई कुटपिट गर्ने, हत्या गर्ने, घर जलाउने सबैमाथि मुद्दा लागेर कोर्ट धाएको, जजमेन्ट भएको चाहिँ मैले देखेको छु। तर 1986देखि 2017सम्म या आजसम्म पनि मैले यो निहत्ता दाजुभाइ दिदी बहिनीको हत्या गर्ने प्रशासन, पुलिस, सीआरपीएफहरूलाई अदालतमा उभ्याएको, अदालतले न्याय गरेको, कोर्ट धाएको, अदालतले कोर्टले भर्डिक्ट दिएको, सजाय भोगेको आजसम्मको मेरो जीवनमा हाम्रो स्थानमा मैले देखेको छुइनँ अनि सुनेको पनि छुइनँ। अनि सीआरपीएफले त सरकारी बन्दुकबाट गोली चलाएको थियो, उसलाई त गोली पनि गन्तीले दिएको हुन्छ, उसलाई त पक्राउ गर्न पनि सजिलो हुन्छ, सजाय दिन पनि सजिलो हुन्छ। त किन प्रशासन, राज्य सरकार, केन्द्र सरकार अनि न्याय व्यवस्थाले कारवाही गरेन त भन्दाखेरि केन्द्र सरकार, राज्य सरकार, पुलिस, सीआरपीएफ, न्याय व्यवस्था एउटा सिकारी समूह हो। यो सिकारी समूह एउटाले बिट गर्छ, अर्कोले चान मार्ने समूह हुन्छ। यिनीहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ भन्ने जङ्गलमा शिकार खेल्न जान्छन् अनि त्यो शिकारको क्रममा गोर्खा जनावरहरू पनि मारिन्छन्, बलात्कार गरिन्छ, कोही बेला आफै लडेर पनि मर्छन् यो जनावरहरू। अनि जनावरहरू मरेको घटनालाई कोर्टमा लगेर केन्द्र सरकार, राज्य सरकारका पुलिस, सीआरपीएफमा रहेको मनुष्यहरूको विरुद्धमा कारवाही गर्न मिल्दैन भन्ने दर्शाउन खोजेको त होइन जस्तो देखिन्छ। अनि अर्को अचम्मको कुरा चाहिँ के भयो भने केही गोर्खेहरू अन्यायपूर्वक मारिएको अनि तिनीहरूको नेटवर्क अलिक ठुलै भएकाले चाहिँ कसैलाई कन्ट्र्याक्ट, कसैलाई नोकरी, कसैलाई ग्यास एजेन्सी दिएर मुख बुच्याएको पनि देखिन्छ। अर्थात् मान्छे मारेर घुस दिएर मुख बुच्याएको, तर उसलाई मार्नेहरूलाई कोर्ट अनि जेलमा कोचार्ने चाहिँ पहल भएन। सिक्किममा मान्छे मार्ने, तेरो आमा बहिनी दिदीलाई बलात्कार गर्छु भन्ने अधिकारीहरूको प्रमोसन भयो अरे भन्ने पनि सुनिन्छ। अङ्ग्रेजकालमा गोरा अफसरको पनि यस्तै काण्ड गरेर प्रमोसन हुने गर्थ्यो। म पनि प्यारामिलिट्रीमा रहेकोले मलाई पनि थाहा छ, जब कुनै आन्दोलन, नारा, जुलुस अनियन्त्रित हुन्छ तब लिडरको खुट्टामा गोली चलाउने आदेश हुन्छ। लिडर सिद्धिएपछि नारा, जुलुस, आन्दोलन पनि सेलाउँछ। यही रणनीति अनुसार प्रकाश गुरुङको पक्राउ भएको हुन सक्छ। भोलि अन्य नेतृत्वहरूको विरुद्धमा पनि यस्तै उत्पटाङ केसहरू लाग्ने सम्भावना छ। प्रकाश गुरुङ त्यस्ता गोजा मोमो अनि विमल गुरुङसित संलग्न रहेको पनि हुन सक्छ, तर सम्भावना चाहिँ गोजो मोमो अनि विमल गुरुङसितको सामिप्य भन्दा पनि जीजेएफसितको सामिप्य अनि अजय एडवर्डले वरिष्ठ पुलिस अधिकारीमाथि लगाएको आरोपले प्रशासनलाई पोलेको कारण व्यक्तिगत आक्रमण पो हो कि जस्तो पनि देखिन्छ। प्रकाश गुरुङ पछि अब अजय एडवर्डको पालो आउँछ। त्यसपछि जातीय मुक्ति सङ्घर्षको नेतृत्व गर्ने विक्रमादि राई, हाम्रो रसाइली भाइ, नरेन्द्र तामाङ, अजय एडवर्ड, विनय तामाङ, अर्थात् सबैको पालो आउँछ, मेरो पनि पालो आउन सक्छ। अब यो अन्यायको विरुद्धमा अपिल गर्नको निम्ति चाहिँ के उपाय छ त भन्दा उपाय त छ। हाइकोर्ट र सुप्रिम कोर्ट छ, तर सुप्रिम कोर्टको वकिलको फिस त एक डेटको 15 लाख 20 लाख छ। धनी मालदार आसामीले त न्याय किनेर ल्याउन सक्छ, तर हामी लुते लाङ्ग्रेहरू त कोर्ट, वकिल अनि पुलिसले 5 वर्ष 10 वर्ष पिसेर मैदा जस्तो आर्थिक एक्सटर्सन गरेर उमेर खाएर बिमार बनाएर हाम्रो अस्तित्व सिद्ध्याउँछ। न्याय व्यवस्थाको यस्तो रूप देशका धेरै स्थानहरूमा छन्, त्यसमध्ये हामी पनि एउटा हौँ। अब किन यस्तो हुँदैछ त भन्दाखेरि पहाडको शिक्षा, साडको शिक्षा विभाग, विकास इत्यादिमा भाइ भतिजावाद, राजनीतिक एपोइन्टमेन्ट भए जस्तै बङ्गालमा पनि पुलिस प्रशासन न्यायिक व्यवस्थामा भाइ भतिजावाद अनि राजनीतिक नियुक्ति छैन भनेर भन्न सकिँदैन। अनि यदि यस्तो हो भने यसले राजनीतिको निर्देशनमा न्यायालयमा बसेर अन्याय गर्छ, जस्टिस डिले गरेर जस्टिस डिनाइड गर्छ। अब के उपाय छ त? एउटा उपाय छ। अब ल एन्ड अर्डरको जिम्मेवारी चाहिँ अन्तर्राष्ट्रिय निकायको इन्टरनेसनल कोर्ट अफ जस्टिसको माग गर्ने। गोर्खाल्यान्डको माग पुरा नभएसम्म वा हाम्रो आन्दोलन गर्ने क्षमता निमिट्यान्न नभएसम्म ल एन्ड अर्डरको जिम्मेवारी चाहिँ सिक्किम सरकारलाई जिम्मा दिने, नेपाल सरकारलाई जिम्मा दिने, भारतीय सेनालाई जिम्मा दिने। तर यो त संवैधानिक रूपमा सम्भव नै छैन। अब त्यसो भए के गर्ने त? त्यसो भए यो सम्पूर्ण न्याय व्यवस्थालाई बहिष्कार गर्ने त? सिँगै सभ्यता नै भूमिगत हुने त? पहाड नै भूमिगत हुने त? धन्यवाद। जय गोर्खा।